दर्शकवृन्द, अहिले हामी यो हाम्रो यो वडा नम्बर 4 ढुङ्गे कला पार्कमा अहिले हामी बिरुवा रोप्दैछौँ। यहाँ चाहिँ पछि याक्थुङबाको लागि शराब बगाउने ठाउँ बन्छ र यो याक्थुङबाको ठाउँ परेको हुनाले अहिले यता याक्थुङ चुम्लुङको यहाँ हाम्रो फुल रोप्ने चलिरहेको छ।
याक्थुङ चुम्लुङको किराँत।
हजुर नमस्कार, तपाईँ नै भनिदिनु न यो के गर्दै गरेको यहाँ?
ए
लु मास्क खोलिदिनुहोस् न, नाम तपाईँको भनिदिनुहोस् पहिले है।
म सिङ्गल लिम्बू, धरान 19मा बस्छु।
हजुर
म अहिले किराँत याक्थुङ चुम्लुङको जिल्ला सल्लाहकार छु।
हजुर
र यहाँ चाहिँ यो जति पनि लिम्बू जनहरूको चाहिँ अब तङसिङ जस्तै कार्यहरू चौतारो गर्दाखेरि चाहिने सामानहरू बाल बिरुवा जस्तै घुङ्रिङ, सेउली, बाँस, काउलो सबै नै लिम्बूहरूले चाहिने चिज चाहिँ यहाँ आज किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्षले कार्यक्रम चाहिँ गरेर आज चाहिँ हामी यहाँ सबै हरेक खरगत खुमगतका लिम्बूहरू आएर हामी यहाँ बिरुवा रोप्दैछौँ।
हजुर,
कुरो त्यति नै छ।
ए हजुर, धन्यवाद है।
हजुर।
अन्तखेरि आज चाहिँ प्रत्येक लिम्बूको एउटा थरीले यहाँ रोप्ने कार्यक्रम भएको छ, हामी देख्न सक्छौँ। बाँस लगायतका लिम्बूमा युज हुने चिजहरू, फुलहरू होइन यसरी लगाइरहेको हामी देख्न सक्छौँ। यो चाहिँ अब केही वर्ष पछाडि यहाँ एउटा हाम्रो संरचना बन्नेछ र त्यसैको लागि हामीलाई चाहिने बोट बिरुवाहरू हामीले यसरी यहाँ रोपिरहेका छौँ। र हाम्रो यहाँ गाउँको भाइहरू पनि यतातिर सहयोग गर्दैछन्। भाइहरूले पनि सहयोग गरेको राम्रो हो, किन भन्दाखेरि यो ठाउँ उनीहरूकै हो होइन, हाम्रै हो। हामीले हाम्रो ठाउँ आफै नै संरक्षण गर्नुपर्छ। जहाँ कि जुन संस्थाले, सङ्घ संस्थाले जेसुकै लगाए पनि, जेसुकै त्यहाँ लगाए पनि होइन, बोट बिरुवा लगाए पनि त्यसलाई हामीले हेर्नुपर्ने हुन्छ, किनकि यो ठाउँ हाम्रै भएको हुनाले एकदम यो आवश्यक चिज हो। र अहिले यताको बासिन्दाहरू पनि आएर यसो फुल रोप्ने कुट्टो कोदालो लिएर आउँदैछ। पछि हरियाली भएपछि भनेको हेर्ने भनेको यहाँ गाउँले नै हो। यो 4 नम्बरको वडा नम्बर 4 को ढुङ्गे कला पार्कमा आउने व्यक्तिहरूले पनि हेर्नेछन्। अहिले यहाँ हाम्रो बडी बोजूहरूले श्यामाले घुङ्रिङ लगायतका तितेपाती रोपिराख्नु भएको हामी देख्न सक्छौँ।
यहाँ घुङ्ग्रिङ
होइन, मुक्तो, अर्को चाहिँ घुङ्रिङ।
घुङ्ग्रिङ भन्छ यसले। हामीले पूजापाठ के भन्छ 3 राते 1 राते नारायण सागमा यीमा आउने कुरा हो।
अँ अँ
हामीले पूजा गर्दा अनिवार्य चाहिन्छ र सबैले चाहिँ यहाँ हामीले रोप्नुपर्छ र यहाँ सबैले जानुन् चिनुन् भनेर हामीले लिएर आएको हो।
अँ
यसमा अब यसको सँगसँगै एउटा यो घुङ्ग्रिङ छ, ए के भन्छ सामसिङ
अँ सामसिङ।
सामसिङ।
सामसिङ छ।
यो सामसिङको बिरुवा अँ।
अहिले छ, अहिले रोपेर होइन, यसलाई सामसिङ भन्छ। सामसिङ चाहिँ हामीले 3 राते 1 राते नारायण सागमा गर्दाखेरि चाहिन्छ। यो सबै चिज हो।
भनेपछि यो घुङ्रिङ, मुक्तो,
चामजिङ, चामजिङ सामसिङ,
चामजिङ, सामसिङ होइन,
सामसिङ
सामसिङ हजुर।
यिनीहरू चाहिँ अनिवार्य चाहियो।
अब यता माथितिर
सेलो
नेपालीमा चाहिँ
अम्लिसो।
अम्लिसो यो हामीले पूजा गर्दाखेरि चाहिँ कतिखेर चाहिन्छ भन्दाखेरि चाहिँ हामीले मुख्य थानमा चाहिँ उहिले
अम्लिसो सेलो।
यता यहाँ आउनु ल।
देवी देवताले साह्रै आक्रमण गर्दाखेरि चाहिँ यो अम्लिसोको बिटाले मात्रै देवी काली देवीलाई चाहिँ थामे कारणले यो अम्लिसोको महत्त्व चाहिँ साह्रै ठुलो छ। यो
अनि यो अम्लिसोको यो महत्त्वमा छ। अनि यो पत्तामा त्यो दाँत गाडे जस्तो चाहिँ के हो यो भनिदिनुहोस् न।
त्यही त यो यहाँनिर अलिअलि मात्रै देखिन्छ होइन।
हजुर,
हो
यो काली माताले चाहिँ सबै निल्नु खोज्दा चाहिँ यो अम्लिसोको यहाँनिर यहाँसम्ममा टोक्नु पुग्यो अरे। त्यस कारणले
त्यहाँ दाँत गाडेको जस्तो छ नि त।
गाडेको छ। तर यहाँ सबैमा अरू टुप्पामा थियो, तर त्यस कारणले यहाँ छ।
दाइ यो एउटा मैले सुनेको है, जस्तो धामी र बोक्सी बिच चाहिँ के अरे उनीहरूको बाजी पर्यो।
हजुर हजुर।
अनि बाजी पर्दा चाहिँ धामीले भन्यो अरे लु यो जसले निल्छ उसले जित्छ, जो निल्दैन उसले हार्छ भन्ने कुरो गर्दा चाहिँ के अरे त्यो बोक्सीले चाहिँ सट्टै निल्दा त्यति मात्रै निल्न सक्यो अरे होइन। अनि त्यसो गर्दा यो फुत्त तान्दा चाहिँ के अरे उसको बोक्सीको दाँत भन्छन् होइन। अनि धामीले चाहिँ के अरे सट्टै निलो अरे। अनि धामीको त्यो उसको मन्त्र अथवा जे होस् उसको शक्ति चाहिँ बढी भएको, त्यसैले बोक्सी र धामीमा चाहिँ धामीले नै जित्छ जहिले पनि भन्छ नि। के हो त यो चाहिँ सत्य कुरो चाहिँ?
यो सत्यमा अलिकति मैले सुनेको चाहिँ धामीले चाहिँ अरू सबैले जित्यो तर बक्सीले चाहिँ यो अम्लिसोको मुठा मात्रै निल्नु सकेन अरे।
अँ अँ
अनि जसो उसको यहाँ मुख किलकिलेसम्म पुग्दाखेरि यहाँ टोकिराखेको भन्ने चिन्ह छ, त्यो छ।
अँ
तर धामी र बोक्सीमा अलिक धामीले धेरै मन्त्र जानेको थियो तर बक्सीले त मन्त्र जानेको थिएन।
अँ अँ
त्यस कारणले बक्सी हार्यो भन्ने यो कथा
अँ त्यही। अनि हारेपछि त्यो आदि मात्रै
आदि मात्रै रह्यो।
आदि मात्रै निल्यो चिन्ह हो भन्छ।
उसको चाहिँ चिन्ह हो भन्छन् नि। अँ अब अर्को तर्फ जाउँ।
यहाँ अब अर्को चाहिँ यहाँ हामीले मान्छेले यो छ नि,
अँ
यसलाई फलेदो भन्छ,
हो
हाम्रो फलेदो भन्छ, तर लिम्बू भाषामा चाहिँ माङ्लोक भन्छ।
माङ्लो।
यो चाहिँ नाइन गर्दा अनिवार्य चाहिन्छ। अब यहाँ महत्त्व नबुझेको छ, म यो माङ्लो अनिवार्य हामीले एउटा गाड्नुपर्छ।
अँ
यो माथि चाहिँ हामीले त्यो अन्डाको चाहिँ यो माथि चढाउनुपर्छ।
अँ
र अर्को यो यसलाई मारुति फुङ भन्छ। यहाँ त अब कसैले थाहा छैन, यो सम्माङ अरूमा गर्दा यो मारुति फुङ पनि चाहिन्छ, मारुति फुङ पनि चाहिन्छ।
यो पनि मारुति फुङ पनि। अँ
त्यस कारणले मैले लिएर आएको। तर यहाँ महत्त्व नबुझेर चाहिँ मान्छेहरूले यसो सोध्ने मान्छे कमै पाइन्छ होइन।
अँ
त्यस कारणले मान्छेहरूले चाहिँ महत्त्व नबुझेर मात्रै हो, यो अनिवार्य चाहिन्छ। ल सेवारो,
ल
हस् त ल, हस् त, हस् त, हस्,
धन्यवाद। म स्वयम्भू खोमान 12।
दर्शक महानुभाव,
ल धन्यवाद।
हजुर हस् त। दर्शकवृन्द, तपाईँले देखिहाल्नुभयो अघि उहाँले लिम्बूमा चाहिनेहरू निकै चिजहरू उहाँले बुझाइदिनु भएको छ।
चन्द्र कुमार हुनुहुन्छ।
केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ चन्द्रकुमार आङदामी लिम्बूज्यू।
चन्द्रजी, अब निकै टाढोबाट आउनु भएको जस्तो छ, यो वृक्षारोपणको लागि हो कि यो एउटा मौका जुर्यो?
मौका पनि जुर्यो, यस्तो छ। अब म चुम्लुङसँगै जोडिएको मान्छे, अब चुम्लुङको केन्द्रीय उपाध्यक्ष पनि। अब चुम्लुङले नै कार्यक्रम गरेकोमा जोडिन पाउँदा अझ खुसी लाग्यो। वास्तवमा यो विश्व आदिवासी दिवसकै अवसरमा होइन, यो अवसरमा चाहिँ यहाँले वृक्षारोपण कार्यक्रम आयोजना गर्नुभएको छ, खुसी लाग्यो।
सँगसँगै भनौँ न।
र म यही समयमा चाहिँ के अरे सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका आदिवासी जनजाति र करोडौँ हाम्रो चाहिँ इन्डिजिनियस पिपुलहरूको चाहिँ सुख शान्ति दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु, शुभकामना पनि दिन चाहन्छु र यो कार्यक्रम चाहिँ सफलताको शुभकामना।
ल हस् त, यहाँलाई
हस्, धन्यवाद। उहाँ पूर्व केन्द्रीय सदस्य पूर्व राउती हुन्छ।
यो सिराम चाकमा पार्कमा वृक्षारोपण हुँदैछ, के भन्न चाहनुहुन्छ?
साह्रै राम्रो मलाई चाहिँ लाग्यो, त्यति नै भन्न चाहन्छु।
हो, आज के को बिरुवा लिएर आउनुभयो तपाईँले?
मैले त मनको बिरुवा मात्रै लिएर आएँ।
हो, मनको बिरुवा लिएर आउनुभयो,
अनि ठिकै छ त, मनको बिरुवा ठुलो बिरुवा हो नि, नमर्ने बिरुवा।
त्यति मात्रै हो?
अब जति छ नि बिरुवा त अब
अब यो ठाउँलाई चाहिँ के गरेर अझ पर्यटन प्रवर्धन गर्न सकिन्छ होला?
अब वरिपरि बार्नु पर्यो होइन, संरक्षण गर्नु पर्यो नि, अब यस्तै गोडमेल गर्नु पर्यो अनि राम्रो हुन्छ।
राम्रो हुन्छ। ल हस् त यहाँलाई
उहाँ चाहिँ कमल दाई हुनुहुन्छ।
हुनुहुन्छ। दाइ, के को बिरुवा लिएर आउनुभयो आज?
आज अब फेदाङमा बनाउने बित्तिकै चाहिने जुन त्यो मुक्तो भन्छौँ, घुङ्गेङ ल्याएर यो साइडमा चाहिँ रोपिएको छ।
ए मुक्तो लिएर आउनुभयो है? ए मुक्तो, मुक्तो त्यो ठाउँ उ त्यो पनि होइन, यसलाई के भन्छ?
यो पनि हो, यो चाहिँ धेरै चाहिन्छ र धेरै ल्याइएछ कि यहाँ
मुक्तै।
ए धेरै, ए त्यता त्यता होइन।
पनि छ, त्यहाँ छ।
दाजु, अब यो जुन ढुङ्गे कला पार्ककै छेउमा रहेको सिलामसाकमा पार्क एउटा अब निर्माण हुँदैछ होइन, यसलाई अब अझ पर्यटकीय र प्रवर्धन गर्नको लागि के गर्नु पर्ला?
र हजुर, पहिलो नम्बर कुरो त हामीले अब अहिले यो बिरुवाहरू के के रोपेछौँ, यहाँ मुक्ति के के बनाएछौँ, बनाइएछ साथीहरूले। अब त्यसलाई सबैभन्दा पहिला चाहिँ संरक्षण कसरी हुन्छ भन्ने त्यसमा जानु पऱ्यो क्या। अब बार बेर कहाँ गर्नुपर्ने होइन, अहिलेले अब त्यति इनफ छैन। अनि यहाँ खोला नजिक छ, भन्नु सकिँदैन, त्यो खोलाले अब कटान गर्नु सक्छ, त्यसको अब कसरी त्यसले अलिकति बनाउने त्योहरू होइन, यता यो बाटोहरू यसो गऱ्यौँ भने अब जुन पर्यटकीय आउनेहरूलाई सुविधा पनि भयो, अनि यहाँ ए यस्तो रहेछ है भन्ने खालको पनि भयो।
असर गर्ला कि होइन?
अरू त राम्रै छ। अब यिनीहरू त अब कति रोपेको छौँ हामीले, जे होस् हामीले पूजा गर्दा चाहिने जति प्रायः सबै आएको छ यहाँ। तर अब यसले फेरि रेखदेख पनि गर्नु पऱ्यो भने त्यतिकै रोपिराखेर हुँदैन, त्यसले पानी हाल्नु पऱ्यो, गोडगाड गर्नु पऱ्यो। यो कामहरू गऱ्यौँ भने यसले कोही छैन, राम्रै हुन्छ। सिलाम साक्माको विषयमा अब त्यो
डिपिआर हुँदैछ होइन?
डिपिआर हुँदैछ, अब त्यो के गर्नुपर्ने भन्ने कुरो अब त्यहाँ फेरि आउला होइन, त्यहाँ अनुसारै अगाडि जाउँ।
हस् त यहाँलाई धेरै
हस्, धन्यवाद।
हस्।
भएको छ किराँत याक्थुङ सुम्बुङका सङ्घीय सल्लाहकार चन्द्रमाया लिम्बू।
ल सेवारो
बोजू यहाँलाई स्वागत छ।
यरी यरी नोगेन।
आज यो ढुङ्गे कला पार्क अन्तर्गत सिलामसाकमा पार्क जुन निर्माण गर्ने कार्यमा छौँ र आज यो त्यही सिलामसाकमा पार्क अन्तर्गत चाहिँ वृक्षारोपण भइरहेको छ होइन? बोजू कस्तो लागिरहेछ यहाँलाई?
मलाई त अतिभन्दा अति नै रमाइलो र खुसी लागेको छ, किनभने अब हामीले पनि अरूले मात्रै अरू जातिलाई जात नतोकौँ, अरू जातिले धेरै धेरै कुरोहरू ठाउँहरू ओगटेको बेलामा हाम्रो त एउटा केही पनि थिएन। जहाँ जान्छौँ एउटा एक धुर पनि पाइँदैन थियो, तर यहाँ चाहिँ यतिको उयो पाइयो होइन। यतिमै मैले आफूलाई हृदयबाट नै खुसी लागेको व्यक्त गर्न चाहन्छु। र यहाँनिर चाहिँ हाम्रो विशेष गरी आजको हाम्रो अभियान चाहिँ मुन्दुमी हाम्रो जति पनि बोट बिरुवाहरू उयो फुलहरू उयो गर्ने के अरे रोप्ने भन्ने हाम्रो यहाँ पूर्व जिल्ला अध्यक्षज्यूको एउटा आह्वानले गर्दाखेरि हामी यहाँ उपस्थित भएका छौँ।
बिरुवाहरू, फल फुलहरू होइन?
र केही जानी नजानी सकि नसकी केही दुई चार बोट रोपियो पनि खुसी लागेको छ। यो पछि हेरौँ त, हाम्रो चाहिँ बानी नराम्रो छ, रोपिराख्छौँ आउँदिनौँ हेर्दिनौँ, त्यसले गर्दाखेरि कहाँ सुक्यो मऱ्यो खायो केही थाहा हुँदैन।
अब आउँदैन होइन, तर यो हुँदैन त्यस्तो चाहिँ अब होइन?
त्यस्तो चाहिँ अब कसो होला, यसको संरक्षण सम्वर्धन कसरी हुन्छ होइन, उहाँहरूले अलिकति ध्यान दिनु पर्यो, त्यति भन्न चाहन्छु।
सबैले गर्नु पर्यो होइन, भ्याए जति आउनु पर्यो।
भ्याए जति हामी सबैले
अब यो एउटा ठाउँ चाहिँ यति राम्रो यो कलात्मक अथवा पर्यटकहरूलाई पनि लोभ्याउने ठाउँ चाहिँ पर्यटकीय स्थल बन्दैछ।
लोभ्याउने
अब यसमा नि यहाँ चाहिँ हाम्रो यो के भन्छ पक्ताङलुङ होइन, पक्ताङलुङ, अनि त्यस पछाडि भनौँ न सिलामसाकमा, अनि त्यस पछाडि के अरे हाम्रो याक्थुङ हिम, त्यस्तो मौलिक हिम बन्दैछ।
विशेष गरी मौलिक।
अब यसलाई अलिकति पर्यटन प्रवर्धन गर्नको लागि थप के गर्नुपर्छ होला?
अब यसमा त सबै एकजुट भएर लाग्नुपर्छ। यसको जति पनि काम गर्दै जाँदाखेरि सिक्दै जाने हो, यसलाई के के जरुरी पर्छ, यसको जरुरत के हुन्छ त्यो उब्जिँदै जान्छ। त्यसमा हामी सबै याक्थुङ समुदायले सरसहयोग गर्दै जानुपर्छ।
यसमा त्यसरी गऱ्यो भने भनौँ न सबैले विरोधभन्दा पनि होइन सकारात्मक सोचले अगाडि बढ्नुपर्छ।
सबैले होस्टेमा आइसे सकारात्मक सोच लिएर अगाडि बढ्नु पर्यो।
र हस् त यहाँलाई धेरै धेरै धन्यवाद।
ल।
ल तपाईँले देखिहाल्नुभयो अहिले यहाँ फुल रोप्ने धमाधम हुँदैछ। यस्तै कार्यहरू पछि पनि होस् भन्दै आजको लागि यति नै। नमस्कार।
सेवारो र कहाँबाट हेर्नुभएको छ तपाईँहरू सब्सक्राइब गर्नुहोला र लाइक पनि गरिदिनु होला भन्दै यति नै आजको लागि।
नमस्ते।
आज ढुङ्गे कला पार्कमा एउटा काम भयो।
अस्तिको शनिबार पनि हाम्रो किराँत यायोखाहरूले
किराँत याक्थुङ चुम्लुङले चाहिँ ए
याक्थुङ होइन किराँत यायोखाहरूले चाहिँ पहिला हामी श्रममा जाँदाखेरि एउटा सबैलाई हामीले समेट्न नसकेको किराँत बस्ती, शिखरबास लगायत खरिन्टार, बसन्तार, पत्रङबारी सबैका मान्छेलाई यता ज्ञानु चामलिङको नेतृत्वमा एउटा समिति गठन भयो। त्यसको लागि पनि उहाँहरूलाई अग्रिम सफलताको शुभकामना भन्नुपर्छ उहाँहरूलाई। अनि त्यसै गरी आज यो दोस्रोचोटि यो याक्थुङ चुम्लुङ किराँत याक्थुङ चुम्लुङको गठन पछाडिको एउटा प्रभावकारी खालको काम चाहिँ एउटा बोट बिरुवा रोपेर गर्नुभयो उहाँले फलफुलहरू र धर्म संस्कार संस्कृति पूजाआजा गर्नलाई चाहिने चिजहरू रोप्नुभयो। यो अत्यन्तै राम्रो छ र जङ्गलमा लोप भइसकेको र नभेटिने अवस्थामा पुगेको अवस्थालाई हामीले ढुङ्गे कला पार्कमा राख्न पाउँदा इटहरीदेखि पनि आउनु भएको छ आज मान्छे, उहाँदेखिको समेटिएर आउनु भएको छ सम्पूर्णलाई।
हो हो।
अरूभन्दा नि हाम्रो मोहन हुक्कत मामालाई चाहिँ अत्यन्त धन्यवाद भन्नुहुन्छ। उहाँको अगुवाईमा दुर्गामान चेम्जोङको यहाँको टोलको अध्यक्षको अगुवाईमा होइन लगायतका सम्पूर्ण सक्रिय रहनुभयो यहाँका सेवाई खरिदारका व्यक्तिहरूलाई धन्यवाद भन्न चाहन्छौँ। र यो चाहिँ एउटा फुल रोप्नु फगत कार्यक्रम मात्रै होइन, यो चाहिँ जमघट पनि हो, ढुङ्गे कला पार्कको एउटा ऊ पनि हो, के अरे विज्ञापन पनि हो, ढुङ्गे कला पार्क यहाँ छ भन्ने कुरा पनि हो। अर्को कुरा चाहिँ यो ढुङ्गे कला पार्क चाहिँ धरान चारको मात्रै सम्पत्ति होइन, धरान उपमहानगरपालिकाले जसरी चाहिँ श्रम संस्कृति पार्कबाट चाहिँ आम्दानी धरानमा आइरहेछ, त्यसरी नै यो श्रम संस्कृति यो पार्कबाट पनि जाओस् भन्ने हाम्रो उद्देश्यका साथ हामी खरिन्टारवासी सम्पूर्ण वासी लगायत सम्पूर्ण धरान चार के धरानको ढुङ्गे कला पार्कमा सरकार राख्ने व्यक्तित्वहरू सङ्घ संस्थाहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु।